अब त मकै खन्न भन्दा नखने कि राम्रो?
हो।
सिधै हो।
नखनेकै राम्रो छ, अब त खन्ने होइन।
यस्तो मकै सुक्यो अनि न पानी हाल्नु सक्यो कहीँबाट, केबाट हाल्नुहुन्छ पानी?
आज खनेको त सबै सुक्यो।
त्यो त हो नि त, यहीँबाट उहीँ सुकेको देखियो अब।
खनेर सुकाउनु भन्दा नखन्ने ठिक छ बरु।
अँ क्या बल्ल राम्रो देखियो परवेश। ल जाऊँ माथि, ल माथि जाऊँ माथि। अँ यसलाई त अलिक स्याहार गर्नु पऱ्यो क्या होइन, पछि ल भिनाजु रक्सी खान जाऊँ भन्ने सालो त यही हो गरी। ल ए कस्तो नि ल ल हिँड हिँड ल हिँड।
और अभी तो रुको, क्लाइमैक्स अभी बाकी है। तो आओ यार शुरू करते हैं बिना किसी बकचोदी के।
Hello everyone, good afternoon अनि नमस्ते, welcome back to my YouTube channel. It's me Sonam Vishwakarma. सबैजना सन्चै हुनुहुन्छ होला होइन, म पनि एकदमै सन्चै छु। अनि आज बिहान चाहिँ मैले भ्लग गरिनँ किनभने अलि आज व्यस्तताको कारणले गर्दा पनि उता मेसिन जानुपर्ने थियो, अनि त्यसपछि अब यहाँ घरमा हल्का काम पनि थियो, अनि त्यही भएर भ्लग गर्न भएन। अब चाहिँ म क्लासको लागि निस्किन आँटेको होइन। अनि आज चाहिँ क्लासबाट सिधै उहाँ माथि पुम्दी हुँदै जानुपर्ने भयो, मामाले फेरि यहाँ आउनु पऱ्यो भन्छ भन्दै हुनुहुन्थ्यो। सो अनि मामा घर जाने भएपछि त अब अलिकति कोसेली पनि त लैदिनु पऱ्यो नि होइन आमा?
पऱ्यो पऱ्यो, लानु पऱ्यो नि कसैले।
अनि अलिकति कोसेली लैदिनु पऱ्यो भनेर मामालाई चाहिँ छामाले
मामाले पैसा दिएला, भोलि लैदिएला है मामालाई, माइला मामालाई, आज माइला मामालाई लैदिए।
मिठो रहेछ।
होइन मिठो अझै कडा हुन्थ्यो कि डाइरेक्ट रक्सी, के भयो के भयो क्या रक्सी त यस्तो।
हाम्रो साइला मामाले पहिले यो खानुहुन्थेन क्या होइन, कसम भनेको मैले साइला मामाले यो खाएको देखेको थिइनँ,
नसके होला नि।
गर्मीमा यहाँभन्दा कडा।
अहिले त खानु हुँदैछ है। अनि त्यसपछि अलिकति मेरो मनमा प्रश्न आयो क्या, अनि मामालाई यो लैदिनु पर्छ क्या भन्ने जस्तो भयो। अनि त्यसपछि यहाँ छामाले पारिराख्नुहुन्छ नि त, हामीले पारिराख्छौँ, छामाले भन्दा नि हामीले पारिराख्छौँ यहाँ होइन,
धेरै कलरिङ
है कान्छा यहाँ आउँछ
अनि त्यही भएर यो लिएर जानु पऱ्यो है। अब चाहिँ यो लिन्छु, अनि त्यसपछि म क्लासको लागि निस्किन्छु।
दाइ माथि जाने अरे रक्सी खै होइन पानी आयो भने त होला नि त दिदी मकै।
खै अब के भन्नु, पानी आएपछि नै खन्ने हो।
अब पानी आउन्न कि
आन्छ के नानी हो।
यस्तो डढेलो लाग्छ जहाँ तै। अनि
फेरि आज जस्तोको तस्तै भयो
मकै त म हेर्नु त त्यहाँको मकै सुकेर कस्तो भयो। अब त मकै खन्न भन्दा नखने कि राम्रो?
हो।
सिधै हो।
नखनेकै राम्रो छ, अब त खन्ने होइन। अब
यस्तो मकै सुक्यो अनि न पानी हाल्नु सक्यो कहीँबाट, केबाट हाल्नुहुन्छ पानी?
आज खनेको त सबै सुक्यो।
बरु त्यो खनेर सुकाउनु भन्दा नखन्ने ठिक छ बरु।
त्यो त हो नि त, यहीँबाट उहीँ सुकेको देखियो अब। अँ क्या
ए आज त मकै खान नि पाइन्न त्यो।
सो अब चाहिँ म निस्किनु पर्ने हुन्छ होइन।
पाइन्छ कटारी राजा
गएँ है म। मेरो झोलामा चाहिँ आज कुम्रो धेरै नै छ होइन, 5-6वटा किताब कापी छ, 5-6वटा जति। अनि त्यसपछि अर्को चाहिँ मेरो एक जोर कपडा छ, अनि त्यसपछि अब त्यही सुनपानीको एक बोतल छ यहाँ, सुनपानीको होइन एक होइन दुई बोतल छ सुनपानी यहाँ। अनि त्यही लिएर हिँडेको म चाहिँ। आज म पुग्ने घुम्दै गएर फेरि भोलि बिहान यहाँ क्लास लिनको लागि आउनुपर्ने हुन्छ है। खासमा म समथिङ समथिङ लिएर पुग्ने घुम्दै जानुपर्ने हो, तर अलिक आज नै जानुपर्ने भयो होइन। मामालाई यसो हेल्प गर्नु पऱ्यो कि है। हुन त मकै फुल फुलेको, फुल फुलेर सेतै भयो, आधी जोबान हाँसखेलमै गयो, आधी जोबान मायालाई भयो। केराको बुट्टा हुनु नि त होइन, अनि त्यो यहाँ त ढलेछ कि होइन, के को ढल्ने हो, काटेर लगेको पो हिजो कि ढलेको हेर छ त केरा, ल यत्रो केरा छ त यार, काटेको पो हिजो। ढलेकै रहेछ त्यहाँबाट। यत्रो केरा छ है, घर जाऊँ भने मलाई अबेर हुन्छ, मैले क्यार्ने होला।
यसलाई कुन गाँसमा राखौँ, भोलि आउँदैलाई घर जानु पर्ला। एक दिनमा त पक्कै बिग्रिन्न होइन। यही गाँसमा राख्छु, कसले देख्छ यहाँ, कसैले पनि देख्छ। एक दिनमा त बिग्रिन्न होला नि होइन, के बिग्रिन्छ, भोलि त आइहाल्छु जसो पनि। केरा लभर, केरा खानुपर्छ क्या ज्यान भन्छ होइन। अनि यसलाई मैले अस्ति नै एउटा काट्नु पर्ला काट्नु पर्ला भनेको कुन चाहिँले आएर हान्दै सकेको घाँस। ठिकै छ, केही भएन। सो म चाहिँ क्लासको लागि निस्केको, आज म पुम्दी भुम्दी जानुपर्ने हुन्छ गाइज है। अब हामी क्लासबाट निस्केपछि भेटौँला है त। Okay okay. अनि म चाहिँ यतिखेर क्लासबाट निस्केर पनि अगाडि आइसकेँ होइन। खासमा म पुम्दी भुम्दी जानुको कारण चाहिँ यही ब्लेड लगाइदिएर हो क्या। त्यो ज्याक्सी मेसिनको ब्लेड हो होइन, यसले चाहिँ ट्याक लगाएर त्यो काठहरू काट्ने काम गर्छ क्या है। मेसिन पनि कहाँ छ खै, मेसिन त नरहेछ कि है,
त्यही भन्दैन र मलाई।
मेसिन भए देखाउनुहुन्थ्यो, त्यो मेसिन चाहिँ नरहेछ होइन। अब म चाहिँ पहिला पृथ्वी चोक जान्छु, अनि त्यसपछि त्यहाँबाट बस चढ्छु होइन। पृथ्वी चोकबाट अलि यता लखन चोकबाट लाग्छ क्या गाडी चाहिँ पुम्दी भुम्दीको होइन। त्यहाँबाट छोरेपाटन हुँदै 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 ठुल्ठुङ्गा के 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 हुँदै हुँदै त्यहाँ म आज मामा घरसम्म पुग्नुपर्ने छ है। आजको विशेष काम भनेको यही ब्लेड लिएर हिँडेको म चाहिँ। ब्लेड 175 रे म्या, कति महँगो हो यति चाहिँ। अब पाँचवटालाई पनि 1 2 3 4 5, 1 2 3 4 5, जम्मा पाँचवटा है 175 अरे। ए छोइ साध्यै छैन, छोइ साध्यै छैन यो पोखरा यति महँगो छ कि ओहो। म चाहिँ अहिले यतिखेर हाम्रो नगरपालिका अगाडि छु है। टुइटुई जानुपर्ने हुन्छ। मेरो हिँडाइ देख्न सक्नुहुन्छ तपाईँहरू, सुई सुई हिँडिरहेको म हातमा ब्लेड बोकेर। सो यतिखेर चाहिँ म बस लाग्ने ठाउँमा पनि आइसकेँ होइन, तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ बस पनि एउटा स्ट्यान्ड बाई रहेछ। काइदा भयो नि त, काइदा भयो नि त आज त है। ए अब गएर फुट्टो चढ्छु, अनि त्यसपछि बस चाहिँ एकछिनमा बस हिँड्छ होइन। हातमै छ मेरो, बसमा चढेपछि हाल्नु पर्ला झोलामा भनेर समातेर राखौँ। जाऊँ बसभित्र अब। अनि म चाहिँ आज ड्राइभर दाइको ठिक पछाडिको सिटमा बसिरहेको छु। ड्राइभर दाइ कता जानुभयो? गाडी स्टार्ट भइरहेकै छ, यो सिट हल्लिएको देख्न सक्नुहुन्छ होइन।
यहाँ गान्जेल नआएको।
अनि ड्राइभर दाइ आउनुभयो भने चाहिँ अब जानुपर्ने हुन्छ, तर भर्सम्म आउनु भएको छैन। अब एकछिनमा चाहिँ हिँड्ने बेला हुन्छ होला I think है। अनि हामी चाहिँ यो बाटो हुँदै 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 जाने हो, अगाडि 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 हुँदै जाने हो। यस्तो गर्मी छ नि है, पसिना चिटचिट पसिना निस्किरहेको मलाई। सो यतिखेर चाहिँ म झरिसकेँ होइन, बस चाहिँ अगाडि पुगेँ है, तपाईँहरू देख्न सक्नुहुन्छ। अनि मसँग एकजना ऊ मान्छेसम्म जाने दाइ हुन्छ होइन, उहाँ पछाडि पसलमा जानुभएको कि उहाँ चाहिँ, अनि उहाँसँगै जानु पर्ला भनेर। एक्लै यो बाटो काट्ने झ्याउलो हुन्छ क्या मलाई फेरि, यसो मुख बोलाउने साथी त चाहियो नि त होइन। एकछिन पर्खिन्छ अनि उहाँ आउनुभयो भने जानुपर्ने हुन्छ। ए मैले हिजो पनि भन्थेँ हो, यो बाटो हुँदै त्यस्तो गयो भने हाम्रो ठुली माइजूको घरमा पुग्न सकिन्छ होइन। ऊ यो डाँडामा निस्किने, अनि त्यस पछाडि उता अनि यो कुबिन्डी एरिया भयो होइन, यो कुबिन्डी एरियाबाट सिधै अगाडि आएर यो उकालो बाटो सिधै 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 जाने भने चाहिँ ठ्याक्कै हाम्रो साइला मामाको घर पुग्न सकिन्छ है। त्यो त आउनु भयो भने म चल्दिनु पर्छ कि अब। को हो को होइन, चल्दिएँ म त। नचिनेको मान्छेसँग यसरी घुलमिल हुनु पनि हुँदैन होइन। त्यही पनि चिनजान गयो त्यति फरक पर्दैन होइन। त्यही पनि अब यसो नयाँ नयाँ ठाउँ हो होइन, को कहाँ विश्वास गर्नु अर्काको हो भनेको हिँडिदिएँ म त ल। यहीँ छु। फाइनली म चाहिँ घर आइसकेँ होइन। प्रवेश, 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 के गराएको मुख त्यस्तो? के खाएको? के खाएको मुख? छे मुख के बनाएको? ल अब मुख धोएर ल।
मुख धुने ल, आऊ आऊ। पानी हालिदिन्छु, मुख धो है। ओके ल बस, गुड। ल ल खै त हेर मलाई। ऊ टाउ यहाँ निधारमा, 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 ऊ निधारमा के निधारमा यहाँ हो त्यहाँ। ल ल ल ल ल पानीले, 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 ल ल ल ल ल ल खै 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 फेरि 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 फेरि। वा परवेश डन, गुड गुड। यता हेर अब नाक नाक नाकमा नाकमा, ल फेरि अब मुखमा गालामा, गुड। ल दुईवटा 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 दुईवटा, ल ल नखाने नखाने, मुख धुने। गुड। ऊ अब निधारमा हेर त, ल अलि हात थाप, ल हात हात, ल ल ल। भात खाएको हो, भात खाएर मुख नधुने। ल ल अब मुख मुख चुट्ने, मुख मुख चुट्ने, ल गुड। वाह। ओ बल्ल राम्रो देखियो परवेश। ल जाऊँ माथि, ल माथि जाऊँ माथि। यसलाई त अलिक स्याहार गर्नु पऱ्यो क्या होइन, पछि ल भिनाजु रक्सी खान जाऊँ भन्ने सालो त यही हो गरी। ल पछि ल भिनाजु रक्सी खान जाऊँ भन्ने सालो त यही हो गरी। ल ए कस्तो नि ल ल हिँड हिँड ल हिँड ए ल ल हिँड हिँड। सो यतिखेर चाहिँ म घर आएर पनि बसिसकेको होइन, होइन आएको त अनि यसो फेरि भ्लग इन्ड गरिदिनु पऱ्यो भनेर।
कालो केटाले, कालो केटाले,
हुन्छ त नि गाइस, आजको भ्लग चाहिँ यति नै। Thank you so much for watching.
कालो केटाले, ओ केटाले,
कालो केटाले। ओके हुन्छ त नि गाइस, आजको भ्लग चाहिँ यति नै। Thank you so much for watching. हामी चाहिँ भोलिको अर्को भ्लगमा भेटौँला भन्दै आजको भ्लगबाट चाहिँ म फेरि बिदा हुन्छु। हस् त, thank you.